च्यालेन्ज गर्ने हो, कसरी भ्याउने?
हामी यहाँ जितपुर चोकमा आइसक्यौँ होइन। यहाँ ठ्याक्कै नयाँ पसल यहाँ कि जितपुर चोक यतापट्टि छ। मासु लिएर आएको कि मासु छ है।
3 2 1 गो। ल है त, तातो त फेरि।
So guys, welcome back to my YouTube channel. ए सुन्ने फेरि साउन्ड आयो ल, केही भएन त्यो। So guys, welcome back to my YouTube channel. आयो सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि के छ, सबैजना सन्चै हुनुहुन्छ नि? यस्तो म फेरि यस्तो छु है, एकदम ठिक छु। अनि आज चाहिँ मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि के हो, भ्युज आउँदैन त अल्छल, के भ्यू चाहिँ हेर्नै छोड्नु भएको? भ्युज आउँदै आउनु त भनेको के हो र यार, यस्तो नि हुन्छ युट्युब च्यानल। यत्रो मिहिनेत गरिसकेपछि हल्का त ल 100 त कट्नुपर्छ हौ भ्युज त। के भएको भ्युवर सर तपाईँ के बोल्नै सकेको छैन कि म के भनौँ। आज यो भ्लगमा चाहिँ जे भए पनि गरिदिनु पर्यो। मलाई 500 पुऱ्याइदिनु भनेको थिएँ, 500 नै पुगेको छैन मेरो युट्युब च्यानलमा। कृपया हेरिदिनु होला सबले गर फटाफट। चाहिँ म चाहिँ अब ट्याक्क रेडी सेडी भएर जान लाग्यो है कपाल काट्ने। यस्तो कपाल नकाटेको पनि धेरै भयो होइन। जितपुरमा हल्का सामान नि ल्याउनु छ घरको लागि होइन, यस्तो त्यो सामान ल्याउनु छ। अनि कपाल नि काटिदिउँ भनेको कि यस्तो हेर्दा त लामो लामो भयो नि त, यता हेर्नु न यो छ नि यो लामो लामो भयो होइन। त्यसैले अब फेस नै अब फेस राम्रो देखिनको लागि कपाल काट्नै पर्छ होइन। त नगर है एकछिन, एकछिन राम्रो देखिन पर्छ त यो कपाल काटेपछि राम्रो देखिन्छ नि त हल्का फेसहरू होइन, जे भयो नि। त्यही भएर चाहिँ म काट्न जान लागेको अहिले चाहिँ कपाल। अनि टक्क मम्मी पैसा दिनु न त, पैसा। मम्मीले यहाँ टक्क मलाई पैसा दिनुहुन्छ कपाल काट्ने होइन। त्यो चाहिँ म यहाँभित्र आइसकेँ होइन। मम्मीले यहाँ पैसा दिन खोज्नुभएको छ मलाई चाहिँ। म पैसा लिएर चाहिँ चलिदिन्छु कि मसँग फेरि एक रुपियाँ छैन, एक रुपियाँ पनि छैन कि के भन्नु त्यस्तै छ। त्यही भएर चाहिँ म कुरिरहेको छु यहाँ मम्मीलाई। कति ढिलो गर्नुभयो?
ल हेर, यो पैसा कृष्ण अङ्कललाई देऊ, अनि यो के अरे कपाल काट्ने, तरकारी ल्याउने।
ए ल, पैसा त इनफ छ त फेरि हेर्नु न। 1000 2000। कृष्ण अङ्कललाई कति दिने अरे? 2500 होइन? ल ठिक छ त्यसो भए। अब चाहिँ पैसा लिएर चाहिँ चल्दिनु पर्ने हुन्छ। अब हल्का उतै अगाडि गएर भेटौँला है त गाइस। म चाहिँ यहाँ आइसकेँ होइन। यहाँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ दर्शकबिन, यिनी हुन् it's your काले टिकटकको एउटा यस्तो एउटा प्रकारको राजी भनिदिउँ न होइन, तिनी हुन् होइन। अब यिनीसँग भेट भइसक्यो। अब चाहिँ मस्त अब कपाल काट्न जाने भनेको, त्यही अनुसार अब कपाल कहाँ काट्न गइन्छ। आज नयाँ पसल चाखिदिउँ भनेको कि कस्तो हुँदो रहेछ होइन। नयाँ पसलमा आज गएर ट्राई हानिदिउँ भनेको, अब हेरौँ कस्तो हुन्छ। राम्रो।
कालदेखि हेर्दा त घाउ पऱ्यो नि त।
बोलाउनु न के।
स्वागत छ तपाईँलाई झ्यारे भ्लगको लाइभमा। खालि मलाई के भन्न आयो भने होइन, अनिस भन्नुपर्दा टिकटकमा चाहिँ के अरे स्वागत छ मेरो भ्लगमा भन्न आयो होइन, अनि फेरि यो युट्युबमा, अनि युट्युबमा फेरि लाइभ भन्न आयो कि कस्तो के भयो के भयो मलाई चाहिँ।
मलाई पनि त्यो कहिले काहीँ त्यस्तै हुन्छ लाइभ मान्छेलाई। राम्रो मान्छे राम्रो भएपछि भइहाल्छ। अहिले चाहिँ हामी यहाँ जितपुर चोकमा आइसक्यौँ होइन। यहाँ ट्याक्कै नयाँ पसल यहाँ कि जितपुर चोक यतापट्टि छ। अब चाहिँ यहाँ त्यो घाममा तात्छ भनेर हो।
तातो हुँदा नि ठाउँ भएन, स्ट्यान्ड छैन नि त।
अब चाहिँ माथि जान्छौँ होइन, माथि कतिको भिड छ त्यही अनुसार देखाउँला है त गाइस।
सुदीप दाईको पसल आयो कि भर्खर जितपुरमा चाहिँ यो न्यू न्यू पसल हो होइन। अनि झ्यारे आज चाहिँ नयाँ चाकुम भनेर चाहिँ नयाँमा आइदिएको भन्थ्यो कि के हो कुरा धेरै। दाजुले पनि एकदम दाजुको टिकटकमा पनि सुदीप कुमाल छ क्या होइन, सुदीप कुमाल छ टिकटकमा पनि। त्यसो गर एकचोटि हेर्नु होइन, तपाईँहरूले राम्रो लाग्यो भने चाहिँ फलो गर्नु, अब नराम्रो लाग्यो भने चाहिँ म चाहिँ अझ बोल्दिनँ होइन तपाईँहरू। तर मान्छेले खासमा यस्तै हो कि राम्रो लाग्यो भने चाहिँ फलो गर्ने हो। सो एकचोटि चेक गर्नु, तपाईँहरू राम्रो लाग्यो भने चाहिँ ठिकै छ होइन, फलो गरिदिनु, नभए यस्तो एकचोटि भिजिट चाहिँ गरिदिनु कि दाइहरूको चाहिँ। दाइहरू चाहिँ त्यो कपाल त्यो कटिङहरूको उसै हालिराख्नुहुन्छ कि, मतलब कटिङहरूको त्यो न्यू न्यू डिजाइनको हेयर कटको चाहिँ त्यो भिडियोहरू हालिराख्नुहुन्छ। तपाईँले गएर एकचोटि चेकआउट गर्न सक्नुहुन्छ है। सुदीप कुमाल, यता केही पनि छैन, जस्ट सुदीप कुमाल छ। अनि लोकेसन यहीँ जितपुरी, यो अगाडि मन्दिर भयो सर, अगाडि मन्दिर छ यहाँ, सुनचाँदी पसल छ तल, यता चाहिँ एकदम अर्को पसल। झ्यारेले चाहिँ यो पछि एकचोटि सानो रिभ्यू पनि दिन्छ होइन, कस्तो लाग्यो कपाल कटाइ भनेर चाहिँ, हो कि झ्यारे दिन्छु नि। अब चाहिँ अरू अहिले कपाल नकाट्दै यस्तो झुसे देखिया होइन, अब कपाल काटेपछि यसको रियाक्सन हेर्नु होला, अनि यसको कट, यसको सबै कुरा हेर्नु होला।
चट्ट पारामा कपाल निकालिसक्यो होइन, हेर्न सक्नुहुन्छ होइन। ए यो कपाल कट चाहिँ मेरो, यसको भिडियो चाहिँ छोटो दाइले बनाइदिनु भयो रहेछ, त्यो क्लिप म बिचमा हालिदिन्छु, हेर्नु है कस्तो लाग्यो हेर्नु त। अनि त्यहाँ चाहिँ दिपिनको फेरि उसो दिएछ कि। अब त्यहाँ चाहिँ दिपिनको गर्दैछ होइन, त्यो एउटा क्लिपको लागि सिनेमेटिक सिनको लागि मतलब टिकटकमा हाल्नु पऱ्यो अरे, त्यही भएर दिपिनको नि बनाउनु भएको छ। अब चाहिँ हामी चाहिँ त्यहाँ कृष्ण अङ्कलको पैसा तिर्नु छ होइन, त्यहाँ दिएर अनि खाजा खान जान्छौँ होइन, त्यहीँ गएर भेटौँ बाहिर गाइस। अहिले चाहिँ हामी कोटेरीमा आइसक्यौँ होइन, त्यहाँ दिपिन हेर्न फेरि त्यहाँ उतापट्टि त्यहाँ उस छ कि
चराको नाम के हो आन्टी? चराको नाम जेरी,
चेरी
चेरी मम्मी भन भन्थ्यो त अघि त।
चेरी रहेछ मस्त। डाङ्ग्री नि कस्तो कि बोल्ने रहेछ कि भनेको, बोल्दो रहेछ भनेको, मम्मी मम्मी भनिरहेको, म त खोले भने मम्मी भनेको त डाङ्ग्री पो रहेछ कि।
चेरी यही छ कि अगाडि चेरी खाने हो
चेरी नाम चाहिँ। खाजा अर्डर गरेको चाउमिन होइन, अब कति बेला आउँछ, अब खाना पनि हुन्छ टक्क पारामा होइन, अनि खाएर
देख्यो।
के भनौँ ठ्याक्क अब आएपछि भेटौँ। हाम्रो यहाँ खाजा नै आइसक्यो होइन गाइस,
कहिले कहिले खाइन्थेँ अनि अहिले चाहिँ खासै आइदिनँ कि, मतलब मेरो इक्जाम पनि चलिरहेको नि त, इक्जाम चलिरहेको त्यही भएर नि। अनि आउनु पाएको थिएन कि
मस्त पारामा खाजा खाइन्छ होइन। अनि
त्यहाँबाट
ठिक छ,
यस्तो भिडियो बनाउनु भएको छैन। तपाईँले कति भयो पालेको? थुप्रै भइसक्यो होला है। कति भयो नि?
एक वर्ष भयो।
एक वर्ष भइसक्यो है।
एक वर्ष भयो।
अँ ठिक छ ल, खाजा खाऊँ, ट्राई गरौँ। चेस बिर्स्यो साथी तिमीले? चेस बिर्स्यो? हतार किन भोकले त्यस्तो आक्रमण हान्थ्यो?
लास्ट भोक लाग्यो नि।
खायो त्यसो भए पनि ल, तपाईँहरू खानुहुन्थ्यो होला, तपाईँहरू नजिक छैन त दिनुहुन्थ्यो तपाईँहरूलाई नि, तपाईँहरू टाढा।
टाढा हुनुहुन्छ होइन।
च्यालेन्ज गर्ने हो, कसले छिटो भ्याउने?
ल
ल है त, यहाँ आज यहाँ तिम्रो राख्नु, तिम्रो क्यामेरा यहाँ तिम्रो राख ल। झारेर म छौँ होइन, म चाहिँ सेल गर्छु अलि यता भयो ल।
यति छ होइन।
ए रोक त हल्का। अब चाहिँ च्यालेन्ज, चाउमिन च्यालेन्ज हान्नु लाग्यो, कसले छिटो भ्याउँछ कि ल।
ल यसरी उठाउनु, यसरी उठाउनु, यसरी उठाउनु एउटा एकछिन त्यहाँ हेर, एकछिन त्यहाँ हेर। ल भयो। अब हाम्रो चाहिँ 3
ल है त, अब ल है त, च्यालेन्ज हान्नु लाग्यो हामी, चाउमिन च्यालेन्ज हान्नु लाग्यो।
3 2 1 गो।
ल है त, तातो त कि फेरि हेरौँ कसले जित्दो रहेछ। तातो त कि मिठो बाइट हान्दियो यार।
कहाँ हान्ने?
0.6 हो। जित्छ क्या झारेले?
जित्ने।
हार्दिन हानिदिन्छ र म त। हातले खाने खाने जित्नु पऱ्यो क्या, जित्ने होइन गेम। कहाँ सक्दैन सबै चाहिँ खाली मान्छे भाइ। झर्रे हार्यो, झर्रे हार्यो।
अब हजुर त कहाँ?
हरिले के गर्नु पर्दैन, हरिले अब के गर्ने त, पुसअप गर्ने ल 5 चोटि। के छ कुरा? पुसअप 5 चोटि त अलिक थोरै भयो, 20
पुसअप हुन्छ हुन्छ 5 है।
5 5 त थोरै भयो कि धेरै। हातै धोइदिने, हातै धोइदिएला। छिटो भने के गर्ने, 5 त थोरै भयो कि। यत्रो हातले खा दुःख गरी गरी
10।
डन हो। फाइनली मैले जितिसकेँ गाइस। यसले झ्याडी गरेर फेरि मैले जितेको भन्न सक्छ, सो मैले जितिसकेँ। कहाँ नि सक्दैन नि फेरि। ल ठिक छ ल। पानी चाहिँ कहाँ फालिदिनु यार, फालिदिनु पानी, पानी फालिदिनु पऱ्यो कि होटेल जे भइदियो। हातले त हालिदियो झर्रे। सो मैले फालिसकेँ नि पानी चाहिँ ल। अब झ्यारले अब पुसअप गर्नुपर्ने हुन्छ किनभने
उसो त अलिक उतै गरेर होला।
कहाँ यहीँ हो नि, यहीँ आएर नि तिमी,
यहाँ
यहीँ हारेको हो नि त तिमी त अहिले। ल ठिक छ ल, फाइनलमा जितिसकेँ। अब 20 चोटि पुसअप गर्नुपर्ने हुन्छ उसले चाहिँ है। अरू यस्तो केही पनि छैन। अब एकछिनमा
चाउमिन त खाँदा खाँदा च्यालेन्ज भयो कि, च्यालेन्ज गर्ने भने फटाफट खाइयो कि। अहिले म यहाँ मुख पोलिरहेको कि घाँटीबाट पनि कस्तो भयो, तातो तातो भयो छाती नि पुरै।
हो त्यस्तो तातो त आधा जरी भुन्न भनेको
भत्कियो त उल्टा हातले बजाइदिए, तर त्यो झ्यालियो कि। तर त्यो भने
के ए के रुल्स थियो, केले खानु पर्दैन रुल्स थियो, त्यो तिम्रो गल्ती हो, त्यो
रुल्स होइन कि त्यो, जे भयो नि चम्चा देशी चम्चाले खानु भन्यो, तर केही भएन। म हरेँ, म मान्छु, म मान्छु,
त मेरो गल्ती होइन नि झरे।
म मान्छु, म हरेँ। अब केही दिनको नयाँ भिडियोमा होइन एउटा च्यालेन्ज गरौँला फेरि होइन।
च्यालेन्ज गर्ने आज त मैले जितिहालेँ।
अब चोटिमा चाहिँ म जित्छु है गाइस। अब यसो सपोर्ट गरिदिउँ होइन, सपोर्ट गर्नु। यस्तो च्यालेन्ज भिडियोहरू त यस्तो बवाल बवाल ल्याउँछौँ कि तपाईँले नसोचेको, सोध्दै नसोचेको भिडियो ल्याउँछौँ कि हामीले। र अब चाहिँ हामी अब यसो बस्यो, अब केही मगायो भने खाने कि अब दिदीले अब मगाउँदै मगाएनन् भने त अब त्यही जाने नि हो। अब पनिसमेन्ट गर्नुपर्छ, फेरि वहाँ गएर पनिसमेन्ट मान्नुपर्छ। अब रुल्स भनेपछि अब मान्नै पऱ्यो होइन। आएर नि यहाँ तरकारी लिन बसेको होइन, मासु टक्क त अन्डी चाहिँ त्यहाँ बुझी हुनुहुँदो रहेछ।
आधा केजी खानु बाबु।
हजुर हजुर, आधा केजी। अहिले सो गाइस अहिले चाहिँ म घर आइसकेँ होइन, मासु लिएर आएको कि मासु छ है, मासु लिएर आइसकेँ। मम्मीहरू चाहिँ को को जानुभएछ, यसलाई यहीँ हालिदिउँ होइन। उही पारामा गाइस अहिले चाहिँ टक्क घर आएर नुहाइदै हानिदिइसकेँ, नुहाइदै हानिदिएर नि बसिदिएको कि। यो मौसम हेर्नु न, आम्मामा, अहिले त पानी पर्ला जस्तो गरे होइन मौसम टक्क होइन, यति शीतल हावा चलिरहेको कि। अब हेर्नु सुन्नु न, यस्तो मौसम छ कि क्या शीतलो मौसम भनेको, नुहाएर बस्दा त मजा आउने कि मौसममा त, आम्मामा बवाल मजा लागिरहेको कि मलाई अहिले चाहिँ। अनि बवाल लागिरहेको छ भनेको चाहिँ। अनि के आजको लागि भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनु होला। यही भन्दै आजको भ्लगमा यहीँ अन्त्य गर्न चाहन्छु। अनि त्यहाँ हेरेर मात्रै नछोडिदिनु न यार, हल्का त गरिदिनु न यार, सपोर्टहरू भएन कि। भ्यू चाहिँ जान्न, जहिले यही भन्छु मैले, भ्यू चाहिँ जान्न कि भनेको। के नराम्रो हुन्छ भने, के गल्ती छ भने भनिदिनु, कमेन्टमा आएर भनिदिनु होइन, म सुधार्छु त्यो गल्तीलाई। तर यस्तो यो भ्यू चाहिँ गएन कि भनेको, सपोर्ट गरिदिनु पऱ्यो कि गाइस। ल आजको लागि यति नै हुन्छ। भ्लग लामो नै भइसक्यो, मलाई थाहा छैन, भ्लग लामो भइसक्यो, वहाँबाट त्यहाँ त्यहाँ त्यहाँबाट त्यहाँ भइसक्यो होइन। अनि त्यसैले आजको लागि यति नै गर्छु म भ्लग होइन। भोलि फेरि न्यू भ्लग लिएर आउनेछु। आजको लागि यति नै। हस् त, जय Nepal and bye bye guys.